www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। फिल्मी कुरा टिभीमा झन्डै 2 साता भइसक्यो यहाँले प्रत्यक्ष रूपमा कलाकर्मीसँग गरिएको रोचक कुराकानी हेर्न नपाउनु भएको। व्यस्तता त्यस्तै थियो, कारण त्यस्तै पर्यो। अब भने रेगुलर रूपमा म श्याम हरि शिव भक्तिको साथमा यहाँले फिल्मी कुरा टिभीमा ती खालका प्रस्तुति विगतका जस्तै हेर्न पाउनुहुनेछ। र यहाँहरू सम्पूर्णलाई पुनः एकचोटि म धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु जो यति बेला स्वदेश तथा विदेशबाट हेरिरहनु भएको छ। र खुसी पनि लाग्छ हाम्रा पछिल्ला प्रस्तुतिलाई मन पराएर यहाँले नजिकको ठानेर कमेन्ट गर्नुभएको छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब बढिरहेको छ, खुसी लाग्छ। यो खुसी यहाँहरूमा सेयर गर्दै आजको मेरो अतिथिको परिचय गराउनुतर्फ म लाग्न चाहन्छु। आज कुराकानीको दौरानमा मसँग एकजना नायिका हुनुहुन्छ जसले आफ्नो भविष्य कलाकारिता क्षेत्रमा खोज्दै सङ्घर्ष गरिरहनु भएको छ। करिब 5 दर्जन म्युजिक भिडियो खेलिसक्नु भएको छ र एउटा फिल्म उहाँको आउँदैछ छिटै नै। र आगामी असोज 27 गतेबाट उहाँ अभिनीत लाग्ने फिल्मको नाम भने टिनेज रहेको छ। किशोर किशोरीका घटनालाई यो फिल्मले उठान गरेको छ। खास गरिकन त्यो समयमा घट्ने पलहरू र त्यसले निम्त्याउने दुर्घटनाहरू पनि भनौँ। यसलाई दिनेश पाखरिन जो आफैमा राम्रो नृत्य निर्देशक हुनुहुन्छ उहाँले निर्देशन गर्नुभएको छ। अब फिल्म कस्तो बनेको छ त्यो पुरा फिल्म हेर्नका लागि त 27 गते कुर्नै पर्छ, तर त्यसपूर्व नायिकासँगको यो रोमाञ्चक कुराकानी भने म यहाँ प्रस्तुत गर्दैछु। प्रतिक्षा खड्का हुनुहुन्छ। प्रतिक्षा, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
प्रतिक्षा खड्का है, फिल्म क्षेत्रमा आउनका लागि कतिको प्रतीक्षा गर्नु पर्यो?
धेरै मेहनत गर्नुपर्छ होइन, कोसिस त धेरै गरेँ, त्यति हो।
जस 5 दर्जन म्युजिक भिडियो खेले पछाडि तपाईँको प्रतीक्षा फिल्ममा आएर टुङ्गियो भनौँ न होइन, एक खालको प्रतीक्षा थियो र फिल्म खेल्नुभयो। पहिलो फिल्म हो यो टिनेज?
टिनेज पहिलो नै भन्नुपर्छ।
पहिलो फिल्म खेल्दा कस्तो महसुस भयो त यहाँलाई? खास गरी अब तपाईँकै उमेरलाई आधारित फिल्म पनि हो होइन टिनेज। तपाईँ 18 हुनुभयो होइन? ओन्ली 18?
मैले 18।
त्यो युट्युबतिर देखिरहेको हुन्छ नि ओन्ली 18+ भनेर।
होइन, 18।
होइन, मैले भन्नु खोजेको चाहिँ युट्युबतिरको भिडियोमा के हेर्न मनाइ छ, ओन्ली 80 प्लसलाई ले मात्र हेर्नु होला भन्ने टाइपको नि देखिरहेको हुन्छ नि त होइन। तपाईँ 18 वर्ष हुनुभयो, ल ठिक छ। अब टिनेज खेल्नु भएको छ, टिनेजमा चाहिँ कसरी आबद्ध हुनुभयो तपाईँ?
टिनेजमा चाहिँ अब अडिसन भइरहेछ भन्ने थाहा भइरहेको थियो मलाई, अनि अडिसन दिन गएँ, अनि त्यसपछि वर्कसपहरू भयो, अनि त्यही टिमवर्क भयो, अनि आबद्ध भएँ।
कस्तो मजा है, अरूले धेरै मेहनत गर्नुपर्छ, धेरै परिश्रम गरेका हुन्छन् अथवा भनौँ न त्यो फड्को मार्नका लागि तपाईँले अडिसनमै त्यो खालको मौका पाउनु भएछ। तपाईँलाई मौका चाहिँ कसले दियो यो टिनेजमा?
टिनेजमा मौका कसले भन्दा पनि अब हाम्रो त्यहाँ धेरैजना हुनुहुन्थ्यो होइन, अब प्रोड्युसर हाम्रो चाहिँ
जस्तै सेलेक्ट गर्ने क्रममा अडिसन दिइरहँदाखेरि ओके भन्ने मान्छे को हो?
लगानीकर्तादेखि लिएर डाइरेक्टरदेखि लिएर अनि सबै अरू जजहरू पनि आउनुभएको थियो, धेरैजना हुनुहुन्थ्यो होइन। सेलेक्सनमा चाहिँ जस एक हप्ता लगाएर पछि लास्टमा बल्ल तल्ल सेलेक्सन भइरहेको थियो कि, किनभने अब कति धेरैजना आउनुभएको थियो होइन, 30-40जना जति हुनुहुन्थ्यो होला क्या लेडिजहरू होइन। अब अनि सबैजनामा सेलेक्सन हुँदा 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 लास्टमा दुईजनाको बिचमा सेलेक्सन थियो कि, अनि ल त्यसमा चाहिँ मैले राम्रो अभिनय गरेँ भनेर ल ओके तिमी चाहिँ हुन्छौ, ल भोलिदेखि चाहिँ क्लास हुन्छ, हाम्रो वर्कसप हुन्छ, आऊ भन्नुभयो, अनि एकदमै खुसी लाग्यो।
त्यस पछाडि त के चाहियो र चक्लेट बाँड्नुभयो होला है एक लट साथीहरूलाई, म सेलेक्ट भएँ भनेर।
चक्लेट बाँड्ने भन्दा पनि झन् टेन्सन भयो कि कसरी गर्ने होला, के गर्ने होला, मैले के गरेको थिएँ र कस्तो राम्रो भन्नुभयो सबैले, अब कसरी गर्ने होला भनेर झन् अझै झन् टेन्सन चाहिँ भयो।
ए हो र। अनि तपाईँलाई हेर्दा त म सानै लागिरहेछ, 18 वर्ष भन्नुभयो होइन। यो उमेर भनेको अध्यापनलाई दिने समय पनि हो एक त, र खास गरिकन यो फिल्म क्षेत्र दलदलमा फस्नेहरू धेरै छन्। तपाईँ पनि त्यसैमा फसेर अहिले अल्झिरहनु भयो कि क्या हो खास? किनकि यो पढ्ने उमेर हो, तपाईँ कलेज पढ्नु पर्थ्यो अथवा होइन तपाईँ आमा बुवाको निगरानीमा हुनुहुन्थ्यो अथवा हुन त ठिकै छ करियर बनाउने मामलामा आउनुभयो होला, म त्यसलाई सकारात्मक रूपमै लिन्छु। तपाईँको केसमा चाहिँ के हो खास वास्तविकता?
खासमा मैले स्टडी पनि गरिरहेको छु होइन, अनि पढाइलाई पनि सँगसँगै लानुपर्छ होइन। यो त अब जस फाइनल एक्जाम दिन जाने, अनि कलेजमा चाहिँ अब कलेजमा पनि सबैलाई थाहा छ होइन, सरहरूले पनि एक्सक्युजेस दिइरहनु भएको छ, फाइनल एक्जाम चाहिँ दिन जान्छु, अनि अरू बेलामा चाहिँ सुटिङ पऱ्यो भने सुटिङमा जाने, त्यही हो। जस लकले फेभर गरायो कि म आफै लक्की भने जस मेरो सुटिङको बेलामा चाहिँ फाइनल एक्जाम परेको छैन।
र कलेजमा तपाईँ जाँदाखेरि वाउ हिरोनी पढ्न आयो वाउ भनेर भन्छ नि, भन्दैनन् के छ?
साथीहरूले त भन्छ कि कस्तो कस्तो हुन्छ होला है सुटिङ, कस्तो हुन्छ के हुन्छ, लिएर जान भन्छ साथीहरूले। अनि अब कहिले पर्छ कहिले हुन्छ थाहै हुन्न, लिएर त जान हुन्थ्यो भन्छ होइन। अब जिस्काउने त धेरै हुन्छ।
अनि तपाईँलाई कतिको अब हिरोइन आइसकेपछि एक खालको जमात हुने अथवा होइन प्रपोज हान्नुपर्छ है, हिरोइनलाई जिस्काउनुपर्छ भन्ने हिसाबमा कलेजमा के हुन्छ, साथीहरूले गर्छन् यसो किडिङ गर्ने हुन्छ नि?
कलेजमा त धेरै किडिङ गर्छ होइन साथीहरूले। अब पुरा अब हिरो नि आए, अब त त हिरोसँग मात्र बोल्ने होला है, हामीसँग त नबोल्ने होला भन्छ कि केटा साथीहरू नि। त्यस्तो होइन यार, बोल्न त जोसँग नि हुन्छ, तिमीहरू पनि साथी हो, जो पनि साथी हो, त्यस्तो नसोच न। अब उनीहरू भनेको प्रोफेसनल फ्रेन्डहरू हो, तिमीहरू भनेको झन् आउटको फ्रेन्ड, झन् तिमीहरूसँग चाहिँ धेरै कुराहरू हुन्छ, झन् तिमीहरूसँग चाहिँ धेरै बोल्छु भन्छ। अनि खुबै बोल्दै बोल्दैन भन्छ कि फेसबुकहरूतिर पनि इभन रिप्लाईहरू दिएन भने नि रिप्लाई नदिने ठुलो पल्टेको यस्तो यस्तो भन्छ साथीहरूले। अब त्यही हो।
आजको कुराकानीको दौरानमा नायिका प्रतिक्षा खड्कासँग रोचक रोचक कुराकानी गरिरहँदा प्रतिक्षा, अब तपाईँलाई यो चाहिँ ड्रेसअप म देखिरहेको छु बडो यो रेड रेड कलरको होइन, अनि यही सुहाउने भएर लाउनु भएको हो कि नायिका भएपछि लाउनुपर्छ भन्ने त्यो भूत चढ्यो कि के भयो तपाईँलाई खास?
त्यस्तो होइन, अब आफू टिनेजर्सको हुन्छ नि, अब मेरो पनि टिनेज रनिङ हो होइन। अब यस्तो फेसनेबल ड्रेसहरू आयो भने ओहो लगाऊँ न त भन्ने हुन्छ नि त। अनि फेरि अब समर पनि छ होइन, कम्फर्टेबल पनि हुन्छ, त्यही भएर।
टिनेजमा यस्तै लाउनुपर्छ हो?
टिनेजमा यस्तै होइन, सिम्पल हुँदा पनि हुन्छ होइन। अब साथीहरूसँग घुम्न जान छ भने त अभियसली अहिले यस्तै ड्रेसहरू लगाइ नै हाल्छ होइन। अब कुनै फङ्सनहरूमा जानु छ भने त पार्टी वेयर ड्रेसहरू लाउनु परिहाल्यो होइन। तर जस फेसनेबल बन्न मनपर्छ भनौँ न, टिनेज भएर होला सायद।
टिनेज कटेपछि के होला, यस्तो ड्रेस देख्नु नपाइएला प्रतीक्षाले लगाएको
त्यो पाइन्छ कि अब हुन्छ नि।
हो कि अब योभन्दा छोटो पाउने हो कि होइन? गाह्रो त यहाँ छ कि, हो कि होइन?
हो, अब त्यो त्यो अब मलाई अब कति बेला कुन ड्रेस कम्फर्टेबल लाग्छ कुन राम्रो लाग्छ त्यही अनुसार हुन्छ अब त्यो।
छोटो पनि हुनसक्छ होइन, उमेर जति बढ्दै गयो ड्रेसअप। ल ठिकै छ, ड्रेसले कहिले काहीँ धोका त देखाइन नि।
छैन, अब जे होस् आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यही अब कम्फर्टेबल भएपछि वेयर गर्ने हो होइन। अनि त्यसपछि अब कम्फर्टेबलै नभई नभई वेयर गऱ्यो भने चाहिँ त्यसले प्रब्लम क्रिएट गर्न सक्छ, त्यति हो।
तपाईँ घर चाहिँ कता पर्यो?
घर चाहिँ मेरो पुरानो घर चाहिँ हाम्रो रामेछाप हो। फेरि म जन्मेर हुर्केको चाहिँ पोखरा हो कि, त्यही भएर सबै मेरो टोनहरू सबै पोखरातिर क्या आउँछ।
तपाईँ पोखरेली ठिटी पर्नुभयो होइन?
हजुर।
अब पोखरेली ठिटी कलाकारितामा आइरहँदाखेरि यहाँको त्यो प्रवेशको द्वार चाहिँ कसरी खुल्ला भएको थियो? परिवारले के भनेर तपाईँलाई कन्भिन्स होइन एक खालको हुन्छ नि त, बुवा मम्मीलाई के भनेर सम्झाइ बुझाइ गर्नुभयो, कसरी यो क्षेत्रमा गएर म चाहिँ यस्तो बन्न सक्छु भनेर त्यो खालको प्रतिबद्धता जाहेर गर्ने कसरी मनाउनु भयो?
मम्मी ड्याडीहरू त अब अलि एजुकेटेडै हुनुहुन्छ होइन। अनि पहिला मेरो दिदी पनि यही फिल्डमा हुनुहुन्थ्यो होइन। ठिकै छ, गर, राम्रो हुन्छ, ठिक छ, तँलाई चान्स आउँछ भने गर्न त, तर तैँले स्टडी चाहिँ छोड्न पाउँदैनस् भन्ने त्यही सर्त थियो कि मम्मी ड्याडीको। जस अब दुवैतिर अलिअलि प्रोसेस चलिरहेछ भनौँ।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। ल ठिक छ। अनि प्रेम प्रस्ताव कतिको आइरहेछन् तपाईँको ब्युटिनेसलाई निहालेर एक खालको फेसबुकबाट अथवा इन्स्टाग्राम होला होइन, कतिले फोनै पनि गर्लान्, के छ?
एकदम धेरै छ होइन। अब सबैले लाइक गरिदिनु भएको छ, माया गरिदिनु भएको छ होइन। अब प्रतिक्षा I love you भन्ने भन्दा पनि होइन, ठिक छ यति सानो एजमा यति राम्रो गरिरहेको छ, अल the best, अझै राम्रो गर है भन्नेहरू धेरै छन् होइन। खुसी लाग्छ जे होस्।
कति वर्ष भयो तपाईँ यो फिल्डमा आउनुभयो?
भइसक्यो, म त्यसै 3 वर्ष जति भयो।
3 वर्षमा तपाईँले के सिक्नुभयो त यो फिल्डबाट? कि यस्तै रङ्ग रमाइलोमा रमिरहनु भएको छ, झुमिरहनु भएको छ अहिले पनि?
होइन, धेरै कुरा सिक्ने मौका पाएँ मैले होइन, किनभने एकभन्दा अर्को अर्को काम गर्दाखेरि झन् बढी सिकिने मौका पाइन्छ होइन। अब जसरी हामीले पढेर कहिले पनि सकिँदैन नि, त्यस्तै अभिनय क्षेत्रमा पनि अभिनय जति गर जति गर जति गर कहिले सकिँदैन कि, किनभने आफूलाई अनेक पात्रमा निखार्नुपर्ने हुन्छ होइन। त्यही भएर मैले चाहिँ एकदम सिक्ने मौका धेरै पाइरहेको छु, त्यही भएर एकदम खुसी छु यो फिल्डमा चाहिँ होस्।
अनि अभिनयको कुरा जोडिरहँदाखेरि अभिनयमा आफूलाई कतिको पारङ्गत सम्झनुहुन्छ, कतिको म गर्न सक्छु भन्ने लागिरहेछ?
पहिला त म आफ्नो क्यारेक्टर जे हो त्यो अब जुन आफ्नो पात्र हुन्छ होइन, त्यसलाई एकदम निहालेर एकदम हुन्छ नि अब त्यसलाई एकदम इमेजिन गरेर एकदम ड्रिम गर्छु कि म चाहिँ। अब यस्तो केही तिमी यो है भनेपछि ल म त्यही पुरै ड्रिममा जान्छु कि ल यस्तो है भनेर, अनि पुरै आफूले सक्दो कोसिस गरेर एकदम न्याय चाहिँ दिन खोजिरहेको छु होइन। अब दर्शकहरूको हातमा हो अब के भन्ने कस्तो भन्ने भनेर।
टिनेजमा चाहिँ कस्तो छ यहाँको भूमिका?
टिनेजमा चाहिँ अब अलिकति टिनेजर्स भनिसकेपछि टिनेजको केटाकेटीहरू कस्तो हुन्छ होइन, अब कुनै कुनै चाहिँ नि
तपाईँ जस्तै होला नि होइन?
होइन, सब अब कुनै त सोझो पनि हो, संस्कारी सोझो हुन्छ कुनै होइन, कुनै चाहिँ ल नमान्ने है मम्मी ड्याडीले भनेको हाम्रो आफ्नै सुरु हुन्छ है भन्ने खालको हुन्छ कुनै होइन।
म जस्तो नै हुन्छन् कोही कोही।
अब टिनेजर्स भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ होइन। अब रियलमा अब कहिले चाहिँ टिनेजर सोझो भएर एकैचोटि उत्ताउलो हुन्छ होइन, कहिले चाहिँ उत्ताउलोबाट एकैचोटि सोझो हुन्छ होइन। चेन्जेस आइरहन्छ नि टिनेजमा त, अनि त्यो चेन्जेस छ होइन, क्यारेक्टरमै चेन्जेस छ, त्यही भएर त्यो क्यारेक्टरको बारेमा खुलाउनै मिल्दैन अहिले चाहिँ।
जस्ट मैले यसो बुझेअनुसार तपाईँ उत्तौली केटीको भूमिका हुनुहुँदो रहेछ होइन त?
होइन होइन, फिल्म हेर्नै पर्छ त्यसको लागि त होइन, एकदम सस्पेन्स छ होइन।
त्यही बुझ्नु पऱ्यो। जे होस् त्यो उमेरमा धेरै स्वभावका व्यक्तिहरू हुन्छन्, त्यो मध्ये मैले चाहिँ उत्तौली केटीको भूमिका निर्वाह गरेको छु भन्नु न।
होइन छैन, उत्ताउली भन्नाले यस्तो उत्ताउली पनि छैन होइन। अब त्यो फिल्म हेरेपछि थाहा हुन्छ, एकैचोटि असोज 27 गते थाहा हुने कुरा खुल्ने राज भनौँ न अब यो।
अब प्रतिक्षा, तपाईँले अभिनयको कुरा गरिरहँदा 3 वर्ष यो फिल्ममा आएको भन्नुभयो, तपाईँलाई म एउटा सिचुएसन दिन्छु, त्यसमा तपाईँले अभिनय गरेर मलाई देखाउनुहोस् ल।
ओके
तपाईँलाई मैले एकदमै होइन फलो गरेर प्रपोज पनि गरेँ, तपाईँलाई अब लभसप पनि गर्ने प्रस्ताव गरेँ, तर तपाईँलाई यो कुरा मन परिरहेको थिएन, तपाईँलाई इरिटेट नै भइसकेको थियो। तपाईँले मलाई ठ्याक्क पाउनुभयो र अब झपार्नु पर्यो होइन, ताकि तपाईँलाई त्यसले डिस्टर्ब पनि गरिरहेको थियो धेरै कुरामा। अब त्यो मान्छेलाई तपाईँले बडो मजाले झपार्नु पर्यो, त्यो मान्छे चाहिँ मै नै हुँ, ल झपारेर देखाउनुहोस् त। त्यो अभिनयको त्यो तपाईँको अलिकति होइन दर्शकहरूलाई पनि देखाइदिउँ कि उहाँहरूले पनि कमेन्टमा लेख्नुहोला कतिको अभिनयमा पोख्तता छ त भन्ने कुरा। रेडी?
Okay ready.
Ready, 1 2 3 go.
मैले तिमीलाई कतिपटक भनिसकेँ तिमी मेरो पछि लाग्न छोड भनेर, खालि I love you I love you I love you भनेछ कि तिम्रो अरू कुनै काम छैन? तिमी लाइफमा अगाडि बढ, आफ्नो लागि केही गर, अहिलेको बेला भनेको तिम्रो लभ गर्ने होइन, बुझ्यौ?
अगाडि त बरुलाई अन्तिममा एकचोटि I love you कि खोइ त प्रतिक्षाले गाली नै गरिनन्, गाली गर्नुपर्ने सिन थियो यो त
अनि मैले सम्झाएको नि, सम्झाउने
होइन। गाली गर्दाखेरि त अलिकति आक्रामक भएर होइन हे यो टाइपले होइन,
एकदम ए ओके, म त सम्झाउने भन्ने सोचिरहेको कि।
होइन तपाईँलाई इरिटेटै भइसकेको थियो, तपाईँले गाली नै गर्नु पर्थ्यो भन्ने कुरा हो। ठिक छ, तपाईँलाई अब मेरो माया लागेपछि त्यो सम्झाउनुको विकल्प थिएन होला नि त, त्यसरी बुझ्नु पऱ्यो होइन। र दिनेश पाखरिनसँग काम गर्नुभयो यहाँले, दिनेश पाखरिन कस्तो मान्छे अलिकति बताइदिनु न।
दिनेश पाखरिन अङ्कल चाहिँ होइन अलिकति अब हुन्छ नि एक्टिङ गर्दाखेरि अब हुन्छ नि अलिकति केही बिगाऱ्यो भने केही भयो भने होइन अनि गाली गर्नुहुन्छ कि अब यस्तो तिमी यत्रो म्युजिक भिडियो गरेर के गर्न नआउने भनेर कति गाली गर्नुहुन्थ्यो कि मलाई चाहिँ होइन। तर जे होस् गाली गरी गरी गाली गरेर अनि आफैले यसरी गर भनेर अगाडि सिकाइदिने कि होइन। त्यही भएर एकदमै उहाँसँग काम गर्न चाहिँ एकदमै गाह्रो पनि थियो होइन, सजिलो पनि भयो भनौँ। गाह्रो किनभने अब अन the spot गाली खाइन्थ्यो धेरै होइन, अनि गाली खाए पनि अनि एकछिनपछि ल यसरी गर्ने हो ल हेर है भनेर यसो सिकाउनुहुन्थ्यो कि एकदम राम्रोसँग सिकाउने होइन। अब हुन्छ नि मेरो चाहिँ गुरु जस्तै मलाई चाहिँ उहाँ चाहिँ एकदमै सपोर्ट गर्नुभयो उहाँले भनौँ न।
प्रतिक्षा, मैले यस्तै अन्तर्वार्ताको दौरानमा एकजना नवनायिकालाई सोधेको थिएँ होइन, उहाँ निर्देशक कस्तो भनेको छ नि दाइ, उहाँ त कस्तो सेक्सी हो भन्ने कुरा नै आएको थियो कि नायिकाहरूबाट। तपाईँले भन्नुभयो गुरु टाइपको, ठिक छ, गुरु र चेलीको यहाँको सम्बन्ध अझ प्रगाढ बनोस्। र फिल्म क्षेत्रलाई रोजिरहँदाखेरि नि यहाँको यो करियर ग्राफ हुन्छ नि कहाँसम्म जाला भन्ने लागेको छ, यो लेन्थ लम्बाइ?
यो लेन्थ त अब डेस्टिनेसनमा त अब कहिले पुगिन्छ थाहा हुँदैन होइन, किनभने अब जति एचिभ गर्यो उति एचिभ गर्न मन लाग्छ भन्छ नि मान्छेहरूको। अब सबैको सपना धेरै हुन्छ होइन। अब तर हाम्रो यो फिल्डमा चाहिँ के छ भने होइन, जबसम्म दर्शकको माया पाइँदैन होइन, दर्शकले माया गरिदिनु हुँदैन तबसम्म चाहिँ अलिकति गाह्रै छ होइन। अब त्यो लम्बाइको लेन्थको बारेमा बताइदिने चाहिँ सबै हाम्रो दर्शकबिनहरूले हो।
तपाईँलाई चाहिँ मन पर्ने नायिका को हुनुहुन्छ?
मलाई सबै मनपर्छ। मलाई अब हुन्छ नि, अब आजकल योभन्दा यो टफ होइन, एकले भन्दा अर्कोले बेटर बेटर दिइरहनु भएको छ। अब सबैको क्यारेक्टरै अर्कै हुन्छ होइन, आफ्नो क्यारेक्टरलाई न्याय दिँदै अब सबैको कथै अर्कै हुन्छ होइन, सबैजना टफ टफै हुनुहुन्छ क्या अहिले चाहिँ। अहिलेको सिचुएसनमा यो ऊ भन्ने मिल्दैन।
अब हिरोहरूसँग नि काम गर्नु मन लाग्ला, कुन हिरोसँग काम गर्न मन छ बेसिकली तपाईँलाई?
अल।
अल सबै?
सबै।
तपाईँलाई चाहिँ वास्तविक जीवनमै विवाह गरेर नायक अनुमोल केसीसँग पठाइदियो भने के गर्नु होला कि? अनुमोल पायो भने के गर्नुहुन्छ मलाई बताइदिनुहोस् त।
अब पायो भन्ने कुरा र
ल एकछिनको लागि मानौँ पाउनु भएर के गर्नुहुन्छ?
होइन, पाउनु भयो भन्दा पनि कस्तो हुन्छ, मन मिल्न पर्यो, विचार मिल्न पर्यो होइन, हाम्रो लभ अब हुन्छ नि, अब माया प्रेम बस्न पर्यो होइन। अब त्यो पाउनु भयो भन्दैमा त पाउने हुँदैन होइन। अब त्यो
हुँदैन, तैपनि पाउनु भने के गर्नुहुन्छ अनुमोललाई? म त आफैसँग कब्जा गरेर राख्छु भनेर।
होइन, त्यो बारेमा म एन्सरै दिँदिनँ, सक्दिनँ, म एन्सर दिनँ, किनभने सेलिब्रेटी हो होइन। अब सेलिब्रेटीलाई अब मैले आफैले क्याप्चर गरेर राख्छु भन्ने कुरा त हुँदैन नि त, अनि त्यही भएर।
तपाईँलाई के लाग्छ अनुमोल सेलिब्रेटी म चाहिँ सेलिब्रेटी भन्ने लाग्छ कि क्या हो?
हजुर,
अनुमोल चाहिँ सेलिब्रेटी म चाहिँ सेलिब्रेटी भन्ने लाग्छ कि क्या हो? तपाईँ पनि सेलिब्रेटी बन्नु होला, मेहनत गर्नु होला, त्यही त हो नि होइन? र काम गर्दै जाँदाखेरि हुने हो सबै कुरा। र अन्तमा आएर दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, म प्रतिक्षा खड्कालाई सबैले माया गरिदिनु होला। अहिलेसम्म हजुरहरूको माया र साथको कारणले गर्दाखेरि अहिलेसम्म म यहाँ छु भनौँ होइन। अब हजुरहरूले एकदम धेरै माया गरिदिनु पर्यो। अब मैले अभिनय गरेको नयाँ टिनेज फिल्म आउँदैछ, त्यो चाहिँ असोज 27 गते, October 13 all Nepal release हुँदैछ। त्यही भएर सबै दर्शकहरूलाई म एकदमै अनुरोध गर्छु कि सबैजनाले हलसम्म पुगेर यो मुभीलाई माया दिनुहोला, किनभने यो मुभी यति राम्रो मुभी बनेको छ कि सबैलाई यो एकदमै मनपर्छ। मुभी अब एकचोटि हेरेर हजुरहरू सबैले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु अन्त्यमा।
प्रतिक्षा, अब यहाँले फिल्म खेल्नु भएको छ, अझ खेल्दै जानुहोस्, सङ्ख्या बढाउँदै जानुहोस्, उत्कृष्टता पनि बढाउँदै जानु, स्तरीयतालाई पनि ध्यान दिनुहोस्। अर्कोचोटि अन्तर्वार्ता गर्दाखेरि चाहिँ होइन यो ड्रेस घटेको त पाउँदिनँ नि मैले।
त्यो अब त्यही हो, विन्टरमा बोलाउनु भयो भने ड्रेस बढेकै हुन्छ होइन, समरमा बोलाउनु भयो भने घटेकै हुन्छ।
त्यसो भए विन्टर र समरकै बिचमा बोलाउनु पर्ला उहाँलाई। यहाँलाई बधाई छ, शुभकामना छ र thank you very much.
Okay, thank you.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।